भ्लग चाहिँ एकदमै बब्बाल हुनेवाला छ गाइज। आज चाहिँ पानी नि पर्नु पर्नु लागिरहेछ, घाम नि लागेको छैन, त्यही भएर चाहिँ एकदमै भ्यू चाहिँ बब्बाल देखिरहेछ। हामी चाहिँ यहाँबाट जानु लागेको, तपाईँहरूले थाहा पाइसक्नुभयो होला कहाँ जाने के गर्ने भनेर। कसरी थाहा पाइसक्नुभयो होला भन्दा चाहिँ थम्बनेल र टाइटल देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। हामी चाहिँ अब जानु लागेको। Hello beautiful people, welcome back to my channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। सो आज पनि हामी आइसकेको छौँ छोटो भ्लग लिएर है त। भ्लग चाहिँ एकदमै बब्बाल हुनेवाला छ। कस्तो लाग्छ हजुरहरूलाई आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु सक्नुहुन्छ। सो हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु। सब्सक्राइब गरिसक्नु भएको छ भने thank you so much, like र एउटा मिठो कमेन्ट छोडिदिनु होला। सो अब चाहिँ हामी ट्याक्क लगाएर के छ र आफ्नै त अनि पारामा मोटो भ्लगमा भेटौँ है त। ओके, जानु लाग्यो गाइस। यता हाम्रो चाहिँ रेडी हुँदैछ है। यता मेरो स्कुटर भइहाल्यो अनि यता बाइक नि हुँदैछ। हामी चाहिँ यहाँबाट एउटा बाइक एउटा स्कुटर जाने र माथि पुगेपछि केटाहरू आउँछ होला। उही स्कुटरको त फेरि हालत त खराब भइसकेछ त। स्कुटर नि अब धुने बेला नि भएछ, अब बर्खाको दिनमा यस्तै हो, के गर्नु है। स्कुटर यही हो, बाइक यही हो। र हाम्रो साउजी यता हुनुहुन्छ। हेलो। पानी पो पर्छ कि बर्खाको दिनमा पानी त पर्छ होला है। पेल्दानको भ्यूले मोटो भ्लग चाहिँ धेरै टाइम पछि गर्नु लागिरहेको छु गाइस। बब्बालै मजा आउँछ मोटो भ्लग गर्नु चाहिँ। के छ त अनि? यसो भ्लग बनाउनु जाउँ भनेको। जाउँ। सो लेडिज एन्ड जेन्टलमेन, हाम्रो राइड चाहिँ सुरु भइसकेको छ गाइस। सो हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै हुनुहुन्छ भने एउटा लाइक र मिठो कमेन्ट छोडिदिनु होला। भर्खरै पानी परेर बसेको नि त, त्यही भएर बब्बाल मजा आइरहेको छ, बब्बाल चिसो चिसो भइरहेछ है। उइमा चिसो चिसो भइरहेछ, तर मौसम एकदम क्लियर देखिरहेछ। ओए बाटो त यार एक्लै यस्तो खतम भइसक्यो। आज चाहिँ रक्षाबन्धन रहेछ है, सबैजनालाई ह्याप्पी रक्षाबन्धन। रक्षाबन्धन यहाँ ऊ पनि के भन्छ डोरी धागो पनि बाँधिसक्यौँ बिहानै दिदीहरूले। र हामी चाहिँ अब रक्षाबन्धनको डोरी लाएरै धागो लाएरै अब राइडमा निस्किसकेको छौँ। एक्लै भए औ कान्छा बाइकमा बाइकमा। फाइनल्ली गाइस हामी चाहिँ जोरपाटीको चोकमा आइपुगिसकेको छौँ है। जोरपाटी चोकमा निस्किसकेको छौँ हामी चाहिँ। यहाँबाट चाहिँ अब भित्र छिर्नुपर्ने हुन्छ। यो बाटो चाहिँ म त्यति हिँडेको छैन है, अर्कै बाटो जान्छ सधैँ। यो बाटोमा चाहिँ फर्स्ट टाइम नै होला सायद मेरो, कि पहिला हिँड्यो कि त्यति थाहा भएन, हिँडेको हिँडेँ जस्तो नि लाग्यो। पानी परेन भने बाटो चाहिँ एकदमै बब्बाल छ है, पानी पऱ्यो भने चाहिँ ल्याङ हुन्छ फेरि। ए यो बाटो नि पिच भइसकेछ यार, पहिला त अफरोड थियो, यस्तो उकालोमा झ्याउ हुन्थ्यो पहिला। ए अहिले त पुरै पिच भइसकेछ नि त।
आरुबारी चोकमा आइपुगिसकेको छ हामी चाहिँ। आरुबारी चोक रहेछ यो चाहिँ। फाइनली आरुबारी चोकतिर आइपुगिसक्यौँ है हामी चाहिँ। पेल्डाखा ब्रो, यता साथी आउँछ कि जस्तो कुरा गर्यो, त्यही भएर चाहिँ। ओ के हो, पुरो बाइक त मोडिफाई हानिदिएछ। ए बाइक त डेन्जर बनाएछ त अनि बाइक त। यो बाटो त बब्बाल छ यार, धेरै टाइम पछि आएको यो बाटो चाहिँ। छुट्टै मजा छ क्या यो बाटोमा चाहिँ फेरि। यस्तो बाटोतिर चाहिँ एकदमै डेन्जर हुन्छ कि, त्यो भएर बिस्तारै चलाउनु पर्छ। के हो साथी आयो ट्रेनको बाटो चल्छ यार। ओए के साह्रो चिसो यार, बाटो चाहिँ एकदमै दामी छ यो एरियामा चाहिँ। ओइ कोही त आउँदैन त अनि हाम्रो साउजीहरू त, कोही त अनि हाम्रो साउजीहरू त हराउनु भयो त, गायब मान्छे गायब। अब यता चाहिँ उकालो उकालो छ, तान्छ कि तान्दैन भन्ने कुरा हो। ओए यता त पुरै जङ्गल भइसकेछ त यार। क्या दामी छ यार यो बाटो। ओए बब्बाल भइसकेछ यार ठाउँ त, पुरै हरियाली। हुनु नि भदौ लागिसक्यो है, अब त हरियाली हुने मौसम अब टाइम नै हो नि त। के गर्छ यार। हाम्रो चाहिँ दुईवटा बाइक भइसक्यो अनि एउटा स्कुटर। एकदमै बब्बाल रहेछ है ठाउँ चाहिँ। जाउँ जाउँ माथितिर होला नि जाने। बाटो यस्तो छ यार, यस्तो बाटोमा स्कुटर चलाउनु परेको छ गाइज। फाइनली आइपुगिसकेको छौँ है हाम्रो पुरानो जक्सनतिर। आज भोलि त आउँदै भ्याउँदैन है। हाम्रो साउजी चाहिँ बिस्तारै जानुहुन्छ, अगाडि केटाहरूलाई त के भन्नु, ट्रेनको दाममा जान्छ। सुनिखेल काँडा गाइज यता चाहिँ है।
बवाल छ यता। अब यतै राखेर एकछिन बस्नुपर्ने हुन्छ हामी चाहिँ।
यही
यता हाम्रो साउजी नाच्दै हुनुहुन्छ। सो गाइस हामी चाहिँ आइपुगिसक्यौँ है यहाँ डाँडातिर। एकदमै हावा एकदमै फ्रेस छ र तलपट्टिको भ्यू हेर्दै बस्नु यहाँ चाहिँ एकदमै मजा आउँछ। चटपटी आइसक्यो है। यता चटपटी खाने मान्छे हेर्नु होला, मेन चटपटी खाने मान्छे यो। के खाने? चटपटी खाने? चटपटी खाने मान्छे चाहिँ यो हो।
यता
तिन पातीले अगाउँदैन अरे भन्दै थियो। राम्रो।
भिडियो जाते राजी रे।
वाउ, बब्बाल छ यार गाइस यता चाहिँ। वेट। बस्नु चाहिँ यता मजा आउँछ क्या, सिरिरी हावा आउँछ है। त्यो माथि भ्यू पनि बब्बाल छ, तर अझ चाहिँ अलि पानी परेर घाम अलिअलि घाम लागिरहेछ अनि पानी नि परिरहेछ कि, त्यो भएर चाहिँ आज त्यति राम्रो देखिरहेको छैन। अरू बेला चाहिँ एकदमै बब्बाल देख्छ है। अब चाहिँ एकछिन चुनिखेल डाँडाको चलपल हेरिदिउँ है त। पट्काउँदै पट्केको त यार, कस्तो पट्केको त यार। सो गाइज फाइनली हामी चाहिँ अब घुमिसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ है। सो अब चाहिँ चल्दिउँ होला। आजको भिडियो यति नै होला सायद। आज हजुरहरूलाई भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनु होला। सो आजको लागि यति नै, बाई बाई गाइज।